जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु हजुरहरू आराम हुनुहुन्छ होला। आजको शनिबारको दिन पनि हामी होइन यो लाइभ मार्फतमै जोइन भइसकेका छौँ र फेरि हामी जतिजना पनि जोइन भइसकेका छौँ, हजुर सबैजनालाई म हाम्रो पेजमा चाहिँ स्वागत गर्न चाहन्छु। र जतिजना देश विदेशबाट पनि जोइन हुनुभएको छ तपाईँहरूलाई पनि हाम्रो पेजमा स्वागत गर्न चाहन्छु। र आजको टपिक चाहिँ मैले डिस्क्रिप्सनमा लेखिदिइसकेको छु है। ओके, ओ लाइट डिस्क्रिप्सनमा लेखिदिइसकेको छु कि परमेश्वरबाट टाढा बनाउने कुराहरूबाट चाहिँ अलग रहनुहोस् भनेर आज जुन वचन चाहिँ मैले आज तयार गरेको छु, यसमा चाहिँ हामी कुराकानी गर्नेछौँ, यसमा हामी प्रचार गर्नेछौँ। जतिजना जोइन हुनुभएको छ, मेरो यो आवाज चाहिँ कस्तो आएको छ एकचोटि भनिदिनु होला है। प्रेज the lord लिलीजी। समय भएछ, आवाज ठिक छ सिस्टर भन्नुहुन्छ। Okay, thank you. हामी एकैछिन कुर्नेछौँ है, किनभने धेरैजना जोइन हुनुभएको छैन। एकैछिनपछि स्टार्ट गर्नेछु। सेयर चाहिँ गर्नु होला है हजुर, जतिजना पनि जोइन हुनुभएको छ प्लिज सेयर चाहिँ गर्नु होला। बसन्ती थापा मगर, जय मसीह सिस्टर। बसन्ती थापाजी जय मसीह। कतिजनाले पेजलाई फलो गर्नुभएको छैन वा लाइक गर्नुभएको छैन है, त्यो पनि कार्य गर्नुहोला, किनभने लाइभ आउँदाखेरि चाहिँ नोटिफिकेसन आउँछ नि त। कतिजनाले गर्नुभएको छैन कि, गर्नुहोला त्यो पनि। आउँदैन भने अरूसँग सिकेर भए पनि गर्नुहोला ती कार्यहरू। राजु भाइ, प्रेज the lord भाइ। हुन्छ, हामी अब चाहिँ सुरु गरौँ है। जतिजना जोइन हुनुभएको छ हजुरहरूलाई धेरै धन्यवाद। अन्तिमसँग चाहिँ लाइभमा चाहिँ बस्नुहोला। ओके, हामीहरू प्रार्थनाद्वारा चाहिँ सुरु गर्नेछौँ। तपाईँहरू हजुरहरू सबैजना चाहिँ प्रार्थना गर्नुहोला। ओके, सृष्टिकर्ता पिता हजुरलाई धन्यवाद दिन्छु पिता, यो समयको लागि। आज पनि हजुरले हामीलाई होइन यो समयमा, यो बिहानीको समयमा पिता हामीलाई हजुरको महिमाको लागि जुटाउनु भएको छ त पिता, हजुरलाई धन्यवाद गर्छु। जतिजना पनि जहाँ देश विदेशबाट जहाँबाट पनि जोइन हुनुभएको छ उहाँहरूलाई पनि पिता यो आजको वचनको लागि एकदम सहायता गर्नुहोस् पिता, र कुनै पनि बाधा अडचन नआइकन होइन पवित्र आत्माद्वारा बोल्न सक्ने योग्यको बनाउनुहोस्। र जुन टपिक म कुरा गर्दैछु पिता, त्यो टपिकमा हजुरले एक एक वचनलाई होइन बुझाउन सक्ने, अरूलाई पनि बुझाउन सक्ने र एकदम क्लियरको साथ हरेकले बुझ्न सक्ने योग्यको पनि बनाउनुहोस् र त्यो हृदय तयार गरिदिनुहोस्। र हरेकलाई ज्ञान बुद्धिको खाँचो छ भने पनि पिता हजुरले नझर्किकन दिने म छु भन्नुभएको छ। जसलाई ज्ञानको कमी छ, समशक्तिको कमी छ, उहाँहरूलाई पनि ज्ञान बुद्धि समशक्तिले भरिपूर्ण पार्नुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु र आजको वचनको लागि र यो समय सम्पूर्ण हजुरको हातमा नै सुम्पिन्छु पिता। र जति पनि कुराहरू आज हुन्छ त हजुरको इच्छा अनुसार हुनेछ पिता, हजुरलाई धन्यवाद दिन्छु। आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाम माग्छु, आमेन। ओके, हामी होइन तालीद्वारा परमेश्वरलाई महिमा दिन सक्छौँ।
हुन्छ, आजको टपिक चाहिँ मैले है डिस्क्रिप्सनमा लेखिदिइसकेको छु, परमेश्वरबाट टाढा बनाउने कुराहरूबाट हामी अलग रहनुपर्छ। थाहा छ हामीलाई, हामीले जुन टपिक मैले भने त्यो टपिकको बारेमा धेरैलाई थाहा छ, परमेश्वरबाट टाढा बनाउने कुराहरू के के हो होइन, के कुराले हामीलाई टाढा बनाउँछ, हामी किन टाढा बस्नुपर्छ होइन, टाढा बसेनौँ भने के हुन्छ, यी सबै कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि वचन त हामी धेरैले पढिराखेका छौँ नि त, पढिरहेका छौँ। त्यो कारण थाहा भए पनि यो टपिकमा चाहिँ म कुरा गर्नेछु, किनभने आज यस्ता कुराहरूबाट अलग नबसेको कारणले गर्दाखेरि धेरैजना विश्वासीहरू अझै पनि होइन, अघिल्लो हप्ता मैले भनेको थिएँ दोधारको बारेमा, दोधारमा छन् र साथसाथै होइन अलि हेलचक्राइ होइन, वचनलाई हेलचक्राइ गरेको कारण, वचन पालन नगरेको कारणले, वचनलाई अझै राम्रोसँग होइन नबुझेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ परमेश्वरबाट झन् झन् टाढा भएको कुराहरू हामीलाई थाहा छ। अहिलेको समयमा झन् परमेश्वरको वचनले त हामीलाई बारम्बार चेतावनी दिइरहेको छ होइन। जुन कुरा मानिस होस् वा व्यवहार होस् हामीलाई परमेश्वरबाट टाढा लैजान्छ भने त्यस्ता कुराहरूबाट चाहिँ हामी अलग बस्नुपर्छ। हेर्नु है, कुनै पनि कुरा होस्, चाहे त्यो होइन मानिस नै किन नहोस्, चाहे त्यो आफ्नो व्यवहार नै किन नहोस्, त्यस्तो कुराहरूबाट परमेश्वरबाट टाढा बनाउँछ भने हामीले त्यस्ता कुराहरूलाई चाहिँ होइन, त्यस्ता कुराहरूबाट बिल्कुलै अलग रहनुपर्छ। किनभने हामी विश्वासी भनेको पवित्र जीवन होइन, पवित्र जीवन जिउनको लागि चाहिँ हामीलाई होइन अलग बनाउनु भएको छ परमेश्वर। हामी विश्वासीको जीवन पवित्र छ भने त्यस्ता कुराहरूबाट हामीलाई अलग राख्नको लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई होइन त्यो पवित्र जीवन दिनुभएको छ। हामी अलग हुनैपर्छ। लुकाको पुस्तक 14:26 हामी हेर्नेछौँ। यहाँ मानिस सम्बन्धी छ होइन, मैले भने नि अघि नै, जुन कुरा मानिस हो वा व्यवहार होस्। लुकाको पुस्तक हामी 14:26 यहाँ हामी हेऱ्यौँ भने, यदि कोही मकहाँ आउँछ र आफ्नो बुबा आमा पत्नी छोरा छोरी र दाजुभाइ दिदी बहिनीलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेको छ। किनभने यस्तो परिस्थिति, यस्तो समय आउन सक्छ कि जो कारणले गर्दा आफ्नै बुबा आमाले हामीलाई परमेश्वरबाट टाढा बनाइराखेको हुन्छ होइन, टाढा बनाइराखेको हुन्छ। कैयौँपट्टि पत्नी, छोराछोरी होइन, दाजुभाइ दिदीबहिनी, यस्तो कुराहरूबाट नै हामीलाई परमेश्वरबाट टाढा बनाउने यी माध्यम हुनसक्छ। मैले अघि भने मानिस हो वा व्यवहार र कुनै पनि कुरा होस्, त्यस्तो कुराहरूले हामीलाई अलग बनाउन चाहन्छ भने हामी अलग रहनुपर्छ। यहाँ भनेको छ त, आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेको छ होइन। हामीले कैयौँचोटि परमेश्वरलाई भन्दा आफ्नो घर परिवारलाई हामी माथि राख्छौँ क्या, अनि परमेश्वरलाई टाढा राखेर हामी होइन आफ्नो होइन फ्यामिलीलाई अगाडि राखिराखेको हुन्छ। यसले के गर्छ, परमेश्वरबाट टाढा जान्छ। तर हामीले ब्यालेन्स गरेर हामी लान सक्छौँ। हामी परमेश्वरमा होइन कतिको घर परिवारमा हामी एक्लै एक्लै छौँ हो, परमेश्वरलाई होइन हामी परमेश्वरलाई जति पनि हामी होइन जिजसलाई होइन परमेश्वरलाई हामी आफ्नो गड भनेर हिँडिरहेको छौँ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर हामी हिँडिरहेका छौँ भने हामीले चाहिँ अरू कुराले चाहिँ होइन हामीलाई ठोकरको कारण बनाउँछ भने त्यस्तो कुराहरूबाट हामी अलग बस्नुपर्छ। हो, हामी घरमा सबैको घरमा त अब सबै विश्वासी हुँदैन, तर पनि त्यति बेला चाहिँ हामीले आफ्नै व्यवहार होइन है, आफ्नै बोली चाली व्यवहार, आफ्नो होइन आफूले जति पनि गर्ने एक्टिभिटिज कार्यहरू छ, त्यस्तो कुराहरूले हामीलाई चाहिँ होइन बाबुआमा झर्किने, छोराछोरी झर्किने होइन, पति पत्नी झर्किने, ती कुराहरू आउँछ। कैयौँचोटि त अब शैतानले गरिरहेको हुन्छ, किनभने यो संसारको शासक नै उही छ। तर पनि हामीले त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो व्यवहारद्वारा सुधार्दै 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 लानुपर्छ। किनभने घर परिवार सबै होइन त्यस्तो परिस्थिति त आउन सक्छ, तर परमेश्वरबाट टाढा राख्छ भने हामी आफू एक्लै पनि चल्न सक्नुपर्छ। कैयौँजनाहरू छैन त एक्लै पनि चल्न सक्नुपर्छ होइन। मेरो त श्रीमती सब थोक हो, मेरो त घर परिवार सब थोक हो, सबै कुरा हो, म भोलि परमेश्वरले छोड्न सक्छु, आफ्नो श्रीमती होइन मेरो घर परिवार छोड्न सक्दिनँ भन्यो भने तपाईँ अटोमेटिक परमेश्वरबाट टाढा हुनुहुन्छ। र भनेको छ त यहाँ मेरो चेलै हुन सक्दैन भनेको छ। त्यस्तो चेलै नभएपछि कसरी परमेश्वरको नजिक हुन सक्छ त? त्यो टाढा भइहाल्छ कि। तर हामी आफैले सकेसम्म कोसिस गर्नुपर्छ कि ब्यालेन्समा लानु। बुझ्नुभयो होला यी कुराहरू। र व्यवहार, हाम्रो कस्तो खालको व्यवहार हेर्नु है, मानिस हो वा व्यवहार, व्यवहारले पनि हामीलाई गराउँछ क्या।
कयौँमा चाहिँ एकदमै घमण्डी होइन, लोभ, लालच, ईर्ष्या, डाहा यस्ता कुराहरू आउँछ नि त। तर विश्वासीमा त्यस्ता कुरा त आउनु नपर्ने हो, तर पनि यस्ता कुराहरू आउँछ कि यस्ता कुराहरूबाट नि हामी अलग बस्नुपर्छ। मानिसहरूबाट त अलग बस्नु भनेको छ भने हामी यस्ता कुराहरूबाट झन् किन अलग नबस्ने होइन। घमण्ड, घमण्ड हेर्नु, लोभ, लालच, ईर्ष्या, के भन्छ, डाहा, हत्या, व्यभिचारी, मूर्ति पूजा, यी सबै कुराहरूबाट चाहिँ हामी टाढा बस्नै पर्छ। एउटा कुराबाट मात्रै टाढा बसेर हुँदैन कि, यति धेरै कुराहरू छ कि हामी त्यस्ता कुराहरूबाट टाढा बस्ने। एउटा न एउटा व्यक्तिहरू चाहिँ चुकिरहेको हुन्छ कि वचनको ज्ञान टन्नै छ तर उसमा धेरै घमण्ड छ, वचनको ज्ञान टन्नै छ तर अति लोभी छ होइन, अति ईर्ष्या गर्छ, अर्काको एकदम बदख्वाई गरिराखेको हुन्छ, डाहा गरिराखेको हुन्छ, दोष लगाइराखेको हुन्छ, अरूलाई क्षमा दिइराखेको हुन्न, झै झगडा गर्दै हिँडिराखेको हुन्छ होइन, कुरा काटिराखेको हुन्छ। यस्ता कुराहरूबाट तपाईँ पनि टाढा बस्नुपर्छ कि परमेश्वरबाट यी कुरो होइन, परमेश्वरबाट चाहिँ यस्ता कुराहरूलाई चाहिँ अलग राख्नुपर्छ। यदि हामी परमेश्वरको छोराछोरी हौँ भने यी कुराहरूलाई अलग राखेर हामी बल्ल परमेश्वरको नजिक जान सक्छौँ कि। यस्ता कुराहरू परमेश्वरबाट चाहिँ हामीले टाढा राख्नुपर्छ। परमेश्वरले आफ्नो जनहरूलाई, मैले अघि नै भने, पवित्र जीवन जिउनलाई बोलाउनु भएको छ। संसारको प्रेम होइन, मैले यहाँ धेरै नै बनाएको छु, तर अब कति टाइम अनुसार म ठिक टाइम अनुसार नै म भन्नेछु, तर सकेसम्म लामै हुनसक्छ होला सायद है। संसारको प्रेम फर्स्ट नम्बरमा हामी परमेश्वरबाट टाढा बनाउने कुरा भनेको संसारको प्रेम हो। संसारको प्रेमले हामीलाई परमेश्वरबाट टाढा बनाइदिन्छ हो। यहाँनिर पहिलो यूहन्ना 2:15 लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। ल हेर्नु, संसारको प्रेम त्यो माया जाल यताउति मात्रै होइन कि संसारमा भएको कुनै पनि थोकलाई भनेको छ प्रेम नगर। कुनै पनि थोकलाई, संसारमा हरेक कुरा छ कि हरेक कुरालाई छ, ती कुराहरूलाई प्रेम नगर भन्छ हो। कतिलाई होइन फिल्म हेर्न मन लाग्छ, कतिलाई संसारको गानाहरू होइन फिल्म हेर्न मन लाग्छ, गीत सुन्न मन लाग्छ, नाच्न मन लाग्छ, फेसन कपडाहरू लगाउन मन लाग्छ, एकदम मेकअप गरेर हिँड्न मन लाग्छ। यी सबै संसारको कुराहरू हो। रिल्स बनाएर होइन, बेकामको रिल्सहरू बनाएर घुम्न जाने, यो त्यो सबै कुरा संसारका हुने त। यहाँ भनेछ संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। ल हेर्नु, हामीले यी कुराबाट अलग हुनु पर्दैन। जुन दिनदेखि मैले फिल्म हेर्नु हुँदैन भनेर मैले जुन होइन थाहा पाएँ, त्यो दिनदेखिबाट आजसम्म मैले फिल्म हेरेको छैन। नत्र मैले धेरै नै फिल्महरू हेरिरहेको थिएँ होइन। मोबाइलमा कतिको फिल्मको गीतहरू हुन्छ, हाम्रो मोबाइलमा फिल्मको गीत पनि हुँदैन, त्योबाट टाढा राख्यो। फिल्मबाट होइन, मुभीबाट हामी टाढा बस्यौँ, गीतहरूबाट हामी टाढा बस्यौँ, अनि नाचगानबाट होइन, हरेक कुराहरूबाट हामी चाहिँ टाढा बसिरहेछौँ होइन। अरूको जस्तो त्यही कुरामा चाहिँ लिप्त भएर होइन, त्यही कुरामा मरिहत्ते गरेर होइन, यो बिना त हामी कसरी बस्न सक्छौँ र? हो, अरूले भन्छन् कस्तो खालको विश्वासी हो पनि भन्छन् कि, न गाना सुन्छ, न नाच्छ, न घुम्न होइन, बेकाममा घुम्न जाने, यहाँ त्यहाँ रमाइलो, ती कुराहरूबाट हामी अलग बसिरहेको छौँ। हो, अलिअलि गर्न सक्छौँ, तर बारम्बार त्यसैमा त होइन नि त। मतलब फेरि सुन्न, नाच्न, गाउनलाई होइन कि हामी यसै संसारमा छौँ होइन, बाबा मम्मी होइन, भाइ साथी मित्र, कहिले कहिले हामी घुम्न जान सक्छौँ, तर बारम्बार दिनदिनै ल घुम्न जाऊँ यो त्यो होइन, पुरै परमेश्वरलाई नै परमेश्वरबाट टाढा हुने नै कुराहरू हो क्या ती भनेको। दिनदिनै त्यसमा लाउनु भयो भने तपाईँलाई त्यस्तै बनाइदिन्छ। ती कुराहरू आउँछ। त्यही भएर यस्ता कुराहरूबाट तिमीहरू अलग बस होइन। पिताको यस्ता कुराहरूलाई चाहिँ तिमीहरूले प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन भनेको छ। र हामी अर्को वचन पनि हेर्नेछौँ। यहाँनिर याकूब 4:4 नि भनेको छ है, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता। ल हेर्नु, संसारसँगको मित्रता, हामी जब संसारसँग मित्रता लगाउँछौँ नि तब त्यो भनेको परमेश्वरसँगको शत्रु। के हामी परमेश्वरलाई शत्रु बनाउन सक्छौँ? सक्दैनौँ।
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन अरे? ल थाहा हुन पर्यो। यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अब डिसिजन तपाईँकै हातमा छ कि, निर्णय गर्ने तपाईँ हाम्रै हातमा छ कि हामी परमेश्वरलाई मित्र बनाउने कि संसारलाई मित्र बनाउने, हामी परमेश्वरलाई शत्रु बनाउने कि संसारलाई शत्रु बनाउने, यो तपाईँ हाम्रो हातमा छ। तर हामीले यस्ता यस्ता कुराहरू वचनले हामीलाई भनिरहेको छैन। आज यी कुराहरू हामी चाहिँ अझै बुझिराखेका छैनौँ कि बारम्बार हामी यही प्रचार गरिराख्यौँ भने पनि अझै बुझेको पाइँदैन, किनभने कतिको अझै पनि संसारसँगै मित्र लगाइराखेको छ कि। हामी भन्छौँ संसारबाट टाढा बस, किनभने प्रभुले भन्नुभएको चाहिँ संसारबाट मैले तिमीहरूलाई चुनिसकेँ भन्नुभएको छ। चुनिसकेपछि हामी तिमीहरू यो संसारको होइनौ भन्नुभएको छ। भनेपछि हामी यो संसारमा किन यो संसारको कुराहरूमा अझै भनौँ न यसलाई नै माया प्रेम गरेर होइन यी कुराहरूमा लागिरहने त? तेरो संसारको प्रेम चाहिँ प्रेमले परमेश्वरबाट टाढा बनाउँछ। तपाईँ होइन मान्नुहोस् या नमान्नुहोस्, यो राइट हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, संसारको प्रेमले तपाईँलाई 100% चाहिँ टाढा बनाउँछ। कोबाट? परमेश्वरबाट। संसारको हेर्नु लोभ, प्रतिष्ठा होइन, यहाँको जीवनशैली होइन, मानिसलाई चाहिँ परमेश्वरबाट टोटली टाढा लैजान्छ। लोभ दिन्छ यहाँको संसारको प्रेमले तपाईँलाई, प्रतिष्ठा होइन, त्यो प्रतिष्ठाको लोभमा। त्यसपछि यहाँको जीवनशैली, यस संसारको जीवनशैली हेर्नु त, रहन सहन, जीवनशैली, यहाँको रीतिरिवाज सब कुराले तपाईँलाई टाढा बनाइदिन्छ। त्यही भएर यहाँको होइन, त्यसैले यहाँ यो संसारको चालचलनबाट चाहिँ हामी एकदमै अलग रहनुपर्छ। चालचलनबाट यहाँको अरू जस्तो चाल चलेछ हामी त्यस्तै चाल छैन। इभन विश्वासीले त अहिले त भनिन्छ नि त, त्यो पनि त विश्वासी हो, त्यसकै चालमा चलौँ। नो, विश्वासी भन्दैमा उसैको चालमा चल्न पर्ने छ भन्ने छैन। ऊ संसारसँग मित्रता लागेको छ कि होइन परमेश्वरसँग मित्रता लाएर हिँडेको छ, त्यो चेक गरेर मात्रै हामी विश्वासीको पनि चालमा हिँड्न सक्छौँ कि, नत्र उसको एउटा खुट्टा संसारमा छ, एउटा खुट्टा चाहिँ परमेश्वरमा छ भने कसरी हामी त्यसको चालमा चल्न सक्छौँ? त्यही कारणले गर्दा यो संसारको चालचलनबाट हामी अत्यन्तै टाढा बस्नुपर्छ। यहाँको चालचलन ठिक छ त? छैन नि त, छँदै छैन यहाँको चालचलन। ल हेर्नु, संसारको धेरै चालचलनहरू परमेश्वरको इच्छा अनुसार छैन, छँदै छैन। यहाँको हेर्नु त कैयौँ मान्छेहरू गलत चाल चलिरहेको छ। जुन ठाउँमा खान हुँदैन होइन, जुन कुरा खान हुँदैन, जुन कुरा बोल्नु हुँदैन, जुन ठाउँमा जानु हुँदैन, जुन कुरालाई हामीले होइन सबैभन्दा तल राख्न पर्ने त्यही कुरालाई सबभन्दा माथि राखेको छ। यस्ता कुराहरूबाट चाहिँ हामी टाढा बस्नुपर्छ र यी कुराहरू परमेश्वरबाट छैन, परमेश्वरको इच्छा अनुसार छैन यहाँको। अर्को हामी हेर्नेछौँ रोमीको पुस्तक 12:2। रोमीको पुस्तक 12:2 हामी हेर्नेछौँ। यस संसारको ढाँचामा नचल। ल हेर्नु त, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक अरे। हामीलाई त वचनले बारम्बार, मैले अघि नै भने, चेतावनी दिइरहेको छ। हो, यस संसारको ढाँचामै नचल भनेको छ। किन चल्ने? किनभने हामी यो संसारकै होइनौँ क्या। यति बुझ्नुहोस् कि हामी विश्वासीहरू चाहिँ यो संसारकै होइनौँ। हामी सास रहन्जेल यस संसारमा छौँ। Can you pray for me अरे। कति वर्षको विश्वासी हुनुहुन्छ होइन, हामी त्यसै होइन प्रार्थना त हामी गरिदिन्छौँ होइन। राजन चापागाईले भने can you pray for me भन्नुभएको छ है। हामी प्रार्थना त गरिदिन्छौँ, तर हामीले सिकाउने भनेको खुद प्रार्थना गर्नु। मैले प्रार्थना गर्दै पनि त्यही हो, तपाईँले प्रार्थना गरे पनि त्यही हो। किनभने म भित्र भएको परमेश्वर पनि एउटै हुनुहुन्छ, तपाईँभित्र हुनुभएको परमेश्वर पनि एउटै हुनुहुन्छ। त्यो कारणले गर्दा आफै प्रार्थना चाहिँ गर्नुहोला। कति वर्षको विश्वासी हुनुहुन्छ होइन, अब भर्खर भर्खर आउनुभएको छ भने हामी गरिदिन्छौँ, तर धेरै नै वर्ष हुनुभएको छ भने प्लिज तपाईँहरू आफै चाहिँ प्रार्थना गर्नुहोला है। किनभने एमएमबीको डक्ट्रिन्स नै यही हो। त्यही भएर यस संसारको ढाँचामा नचल भनेको छ। मैले अघि नै भने, तपाईँहरू यति बुझ्नुहोस् कि हामी विश्वासी यस संसारका होइनौँ।
हामीलाई चुनिसकिएको छ भनेपछि हामी कुनै पनि चालचलन यस संसारको हामी चल्न चाहिँ हुँदैन। दोस्रो तिमोथी 4:10 पनि हामी हेर्नेछौँ। दोस्रो तिमोथीको 4:10 पनि हामी हेर्नेछौँ। ल यहाँनिर चाहिँ यो डेमास भन्नेले चाहिँ के गरेछ भने, डेमास भन्नेले चाहिँ के गरेको छ भने, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थिस्लोनिकीमा गएको छ, अनि क्रेसेन्स गलातियामा गएका छन् र तितस चाहिँ दलमातियामा भनेको छ। यहाँनिर के भएको छ भने तिमोथीलाई छोडेर चाहिँ यहाँनिर चाहिँ डेमास चाहिँ अलग भएको छ कि। किन यसले के गरेको छ भने संसारलाई प्रेम गरेको छ अरे। ल हेर्नु, संसारलाई प्रेम गरेको कारणले उसले मलाई त्यागेर गएको छ भनेको छ। आज हामीले पनि संसारलाई प्रेम गऱ्यौँ भने आज हामीले टोटली परमेश्वरलाई त्यागेर जान्छौँ। के गर्यो डेमासले? ल हेर्नु, संसारलाई प्रेम गरेको कारणले मलाई त्यागेर ऊ गयो अरे। किन सँगसँगै काम गरिरहेको थियो, किन त्याग्न पर्थ्यो? किन उसको चाल के थियो त? संसारसँग थियो। उसको के गर्थ्यो? संसारलाई प्रेम गरिरहेको थियो। वचनले हामीलाई एक एक वचन राम्रोसँग पढ्यौँ भने यति धेरै कुराहरू हामीलाई सिकाउँछ। संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थिस्लोनिकीमा गएको छ। यदि संसारलाई प्रेम नगरेको कारण नगरेको भए यसले यहाँनिर त्यागेर जा, उसले यहाँनिर डेमासले होइन मलाई त्यागेर गएको मात्रै छैन भनेको छ क्या, संसारलाई प्रेम गरेको कारणले भनेको छ। किनभने संसारलाई प्रेम गर्ने मान्छे त के भन्छ, संसारलाई संसारमा भएको कुनै पनि थोकलाई प्रेम गर्ने त त्यो त के भन्छ, मानिस त संसारलाई प्रेम गर्छ भने पिताकोमा प्रेम गर्दैन भनेको छ नि त। त्यो प्रेम के भन्छ, पिताको प्रेम त्यसमा हुँदैन भनेको छ। त्यही भएर हामीलाई बुझ्नको लागि यति सजिलो वर्डमा लेखेको थियो कि संसारलाई प्रेम गरेको कारणले उसले त्यागेर गयो भनेको छ कि। जो मान्छेले संसारलाई प्रेम गरेको छ भने त त्यो मान्छेले त पिताको प्रेममा त हुँदैन नि त, टोटल्ली त्यागेर गएको थियो डेमास। यो छ यहाँ। र अर्को पनि हामी हेर्नेछौँ, पापप्रति प्रेम। ल हेर्नु, पापप्रति प्रेम, मान्छेले पापलाई प्रेम गरिरहेको छ। एउटा छ संसारको प्रेम, एउटा छ पापप्रति प्रेम। यशायाह हामी 59:2 मा, 59:2 हेर्न सक्छौँ। तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन अरे। ल हेर्नु, यहाँनिर पापप्रति प्रेम भइरहेको छ। यशायाह 59:2 अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूको पापले गर्दा उहाँले मुहार नै छेक्नु भएको छ अरे र तिमीहरूको कुरा सुन्नु हुँदैन अरे। ल हेर्नु, आज हामीले पनि होइन हाम्रो अधर्म, हामी होइन जुन हामी धर्मीजन हो भन्छौँ तर हामी अधर्मी भएर होइन काम गरिरहेका छौँ, होइन परमेश्वरलाई मनपर्ने होइन मन नपर्ने काममा हामी हिँडिरहेका छौँ, अधर्मी काम गरिरहेका छौँ भने उहाँले पनि होइन उहाँले पनि अनुहार छेक्नुहुन्छ। मतलब तपाईँलाई वास्ता गर्नु हुँदैन, वास्ता गर्नु। यहाँले चाहिँ मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नु हुँदैन। अनि तपाईँको कुरा सुन्नुहुन्छ त? अनि कैयौँजनाले मैले गरेको प्रार्थनाको सुनवाई भएन, मैले गरेको प्रार्थना कुनै पनि जवाफ आएन, किन आउँछ त? त्यो लाइनमा, जुन लाइनमा उहाँले हिँड भन्नुभएको छ होइन, जुन बाटोमा उहाँले हिँड भन्नुभएको छ होइन, जुन वेमा उहाँले हिँड भन्नुभएको छ, त्यहीलाई चाहिँ त्यागेर हामी अलग अलग भएर हिँड्छौँ भने कसरी उहाँले चाहिँ तपाईँको कुरा सुन्नुहुन्छ त? सुन्नुहुन्छ त? सुन्नु हुँदैन। मैले अघि नै भने संसारको प्रेम यति धेरैमा हामी लागेर हिँड्यौँ भने अनि तपाईँले होइन तपाईँले गर्नुभएको पाप परमेश्वरले देख्नु हुँदैन र त्यही पापमा तपाईँ दिनदिनै बढिराख्नु भएको छ भने तपाईँले त्यसैलाई प्रेम गर्नुहुन्छ कि, त्यही भएर पापप्रतिको प्रेम बढिरहेको छ र तपाईँको कुरा सुन्नु हुँदैन। हो होइन, मैले त पाप गरे पनि प्रभुले सुन्नुभएको छ भन्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। आशिष शैतानले पनि दिन्छ, हामीलाई थाहा छ त। ल हेर्नु, पापले चाहिँ मानिस र परमेश्वर बिचको दूरी ल्याउँछ कि पापले। जब मानिसले पापलाई छोड्दैन तब उसले परमेश्वरको सम्बन्धलाई गुमाउँछ।
तब जबसम्म मानिसले पापलाई छोड्दैन नि तब हैन परमेश्वरसँग चाहिँ उसले के सम्बन्ध नै गुमाउँछ कि। जस्तै उदाहरणको लागि हामी बाहिर किन जानु पर्यो, सदम र गोमरा यति पाप थियो, मैले एकदमै भन्छु हैन, सदम र गोमराको हैन अति पाप थियो कि अति, खाना हुँदा दिँदैन हैन, व्यभिचार त्यति नै, मूर्ति पूजा त्यति नै हैन, मान्छेलाई यति ताडा नदिने, त्यतिसम्म पाप भएको कारणले के गर्नु पर्यो, परमेश्वरको क्रोध दन्क्यो र त्यो सहरलाई नै आगोद्वारा नष्ट गर्नु पर्यो। ल हेर्नु त्यो के भयो त, पापमा उनीहरू दिन प्रतिदिन पापप्रति प्रेम गरिरहेका थिए। तर हामी पापबाट भाग्न पर्छ, ल हेर्नु पापबाट भाग्नुपर्छ। दोस्रो तिमोथीको हामी 2:22 हेर्छौँ। दोस्रो तिमोथी 2:22 यसकारण जवानीको अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख अरे। ल हेर्नु, जवानीका अभिलाषाहरू त्याग हैन, जवानीमा हरेक कुराको अभिलाषा हुन्छ, आँखाको अभिलाषा, शारीरिक हैन शरीरको अभिलाषा, हरेक चिजको हामीलाई अभिलाषा हुन्छ। त्यस्ता कुराहरूलाई त्याग भनेको छ। शुद्ध हृदयले प्रभुको नाउँलाई लिनेहरूको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख अरे। तब मात्रै हामी पापबाट चाहिँ भाग्न सक्छौँ। जस्तै युसुफ भागेको थियो नि त, टोटली युसुफ भागेको थियो, कहीँ गल्ती गरेको थिएन युसुफले, कति चान्स थियो तर पनि उसले भागेको थियो नि त। आज जवानीहरू, जवान होइन जति पनि युथ जवान, अब जवानलाई मात्रै नभन, कयौँ त पुरै होइन अब आफूलाई पास्टर, अगुवा होइन एउटा बिसप, डिकन, प्रचार, टिचर भनेर होइन हिँड्ने धरी फसिराखेको छ, भाग्न सकिरहेको छैन पापबाट होइन। अनि कयौँ अलिकति वृद्ध अवस्थाहरूको पनि होइन यस्तै कुरामा फसिरहेको छ, पापमा, यस्तै होइन यो जवानीको अभिलाषाहरूमा फसिरहेको छ। तर हामीलाई के भन्नुभयो, यस्ता कुराहरूबाट चाहिँ तिमीहरू अलग बस, त्याग यस्ता कुराहरूलाई, यस्ता कुराहरूबाट तिमीहरू चाहिँ होइन लाग्ने होइन, तिमीहरू विश्वासी हो, तिमीहरू पवित्र जीवन जिउनुपर्छ, तिमीहरू शुद्ध हुनुपर्छ, तिमीहरू धार्मिकतामा चल्नुपर्छ। ल हेर्नु, यी कुराहरू हामीलाई भनिएको छ। आज कयौँ मान्छे पापमा फसिरहेको छ, भन्न सकिँदैन। परमेश्वरको वचनलाई लिएर नहिँड्ने व्यक्ति त भन्न सकिँदैन, लिएर हिँडेको व्यक्ति त कति बेला फस्छ भन्ने थाहा छैन। त्यही भएर म त फस्न सक्दिनँ होला भनेर होइन त्यही व्यक्तिले भन्न सक्छ जो एकदमै वचनमा चाहिँ होइन वचनअनुसार टोटली चलिरहेको छ र उसले आफू को हो भन्ने कुरा चिनेको छ भने फस्दैन। आफू को हो भन्ने कुरा चिन्न पऱ्यो क्या, पहिला थाहा पाउनु पऱ्यो आफू को थिएँ पहिला र आज म को छु र आज म कहाँ छु होइन, ती कुराहरू थाहा पाउनुपर्छ। ल हेर्नु, विश्वासीको जीवन भनेको पापबाट भाग्ने हो र धार्मिक के भन्छ धार्मिकताको पछि लाग्ने हो। ल हेर्नु, पापबाट भाग्ने हो र धार्मिकताको चाहिँ पछि लाग्ने हो। कसको जीवन? विश्वासीको जीवन भनेको। ल अर्को छ खराब सङ्गत। खराब सङ्गत हेर्नु, एउटा मैले के भने संसारको प्रेम जसले तपाईँलाई परमेश्वरबाट टाढा बनाउँछ। अर्को छ पापप्रति प्रेम, तपाईँ पापमा दिनदिनै बढिराख्नु भएको छ भने परमेश्वरबाट टाढा बनाउनुहुन्छ। र खराब सङ्गत, खराब सङ्गतले पनि तपाईँलाई परमेश्वरबाट टोटली टाढा बनाउँछ, टोटली, अलिकति होइन, टोटली। पहिलो कोरिन्थीको हामी 15:33 हामी सबैलाई थाहा छ होइन। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई के गर्छ, नष्ट पार्छ भनेको छ। एक सेकेन्ड, ल हेर्नु, भ्रममा नपर भनेको छ, भ्रममा पर्नु भएन हामी। खराब सङ्गतले राम्रो चरित्रलाई पनि नष्ट पार्छ भनेको छ। तपाईँ राम्रो हुनुहुन्छ तर तपाईँको सङ्गत खराब छ भने तपाईँको चरित्र टोटली नष्ट हो। हो, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ एकदमै राम्रो चरित्रको हुनुहुन्छ, तर तपाईँको सङ्गत छ नि खराब छ भने तपाईँको चरित्र टोटली नष्ट हुन्छ। त्यही भएर भ्रममा नपर भन्नुभएको छ। म चाहिँ ठिक छु, मेरो साथी जेसुकै होस्, मलाई त्यसले के गर्न सक्छ र? त्यसले सब कुरा गर्न सक्छ तपाईँलाई। त्यही भएर त भ्रममा नपर भने। कयौँको यस्तै छ कि म त ठिक छु के अरे, मलाई कसले के गर्न सक्छ र, त्यो पो खराब छ भनेर सङ्गत त्यही गरिराखेको हुन्छ। अनि त्यो पुरै नष्ट हुन्छ कि खराबले राम्रोलाई बिगार्छ कि। ल हेर्नु, गलत मानिसहरूको सङ्गतले तपाईँको विश्वासलाई कमजोर बनाउँछ कि। के भन्छ, गलत सङ्गतले, गलत मानिसहरूको सङ्गतले तपाईँको विश्वासलाई कमजोर बनाउँछ। हो, सङ्गतै राम्रो भयो, परमेश्वरकै छोराछोरी, परमेश्वरकै दास दासी होइन, परमेश्वरको वचन बोल्नेसँग हिँड्नु भयो भनेको तपाईँको विश्वासलाई बलियो बनाउँछ त पनि। अब न उसलाई परमेश्वरको बारेमा थाहा छ, न वचन थाहा छ, न होइन यो संसार कसले चलाइरहेको छ, संसारमा कसले यसरी भरमाइरहेको छ, यो कुरा के पनि कुरा थाहा छैन भने त तपाईँको विश्वासलाई झन् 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 कमजोर बनाउँछ, राइट? त्यही भएर सङ्गत अति राम्रो हुनुपर्छ हाम्रो। ल हेर्नु, त्यही भएर गलत मानिसहरूसँग हामी नजिक हुँदै नजिक हुँदै गयौँ भने तपाईँको विश्वासलाई त खराब होइन, विश्वासलाई त कमजोर बनाउँछ बनाउँछ, चरित्रलाई पनि बिगारिदिन्छ। त्यही भएर परमेश्वरले हामीलाई सचेत रहनु भन्नुभएको छ। हामी हेर्नेछौँ, जस्तै ल हेर्नु, उदाहरणको लागि याकुबको छोरी दिना, हामी सबैलाई थाहा छ। याकुबको छोरी दिना, जुन चाहिँ 34 अध्यायमा पुरै दिनाको घटना छ हैन। उत्पत्तिको पुस्तक 34 अध्यायमा दिनाको घटना छ। ऊ भनेको परमेश्वरको छोरी हो, याकुबको छोरी हो, तर उसको सङ्गत कोसँग थियो? कना हैन, त्यहाँ सेकेमका मान्छेहरू हैन, जुन परमेश्वरलाई चिनेकै थिएनन्, जुन परमेश्वरलाई उनीहरूको बारेमा केही पनि थाहा थिएन, तिनैसँग उसको सङ्गत थियो। त्यसपछि उसको के भयो? विश्वास त कमजोर भयो भयो, उसको चरित्र के भयो? पुरै बिगारिदियो। थाहा छैन हेर्नु त, कति साह्रो उसको चरित्र बिगारेको थियो कि त्यो कारणले गर्दा उसको दाजुभाइले त्यो सकेमका सबै व्यक्तिलाई के गरेको थिए? मारिदिएका थिए। त्यही भएर तपाईँको सङ्गत कस्तो छ हेर्नु, तपाईँको विश्वासलाई त कमजोर पार्छ पार्छ, चरित्रलाई पनि बिगारिदिन्छ। म ठिक छु भनेर हुँदैन। हामी पाइला पाइलामा हामीलाई जोगाएर हिँड्नुपर्छ। कति बेला तपाईँ हामीसँग कस्तो व्यक्ति ठोकिन्छ थाहा हुँदैन, थाहा हुँदैन। दिनाले कहिले सोचेकी थिइनँ यस्तो हुन्छ भनेर, तर किन हेर्नु त, सङ्गतले गर्दाखेरि उसको चरित्रलाई नै खराब पारिदियो। र अर्को पनि हेर्नेछौँ हामी, यसै उत्पत्तिकै पुस्तक 38 अध्यायमा यहुदा हेर्नु, त्यही यहुदा हो जुनबाट होइन दाउदबाट होइन के भन्छ येशू आउनुभयो, त्यही यहुदाको गोत्र। यहुदाले पनि गलत सङ्गत गरेको थियो। उसले घर परिवार छोडेर त्यहाँनिर त्यो अदुलबासी होइन, अदुलबासीको मान्छे जो चाहिँ होइन त्यहाँ भनेको छ, त्यहाँ कनानीहरूको कुराहरू छ होइन, जुन चाहिँ उसले त्यहाँनिर गएर उसले कनानी स्त्रीसँग धरी विवाह गरे, हो कि होइन? हो नि। आफ्नो घर परिवार छोडेर यहुदाले पनि त्यो अदुलबासी कहाँ गएर होइन उसले मित्र बनाएर, हामी घटना हेऱ्यौँ भने 38 अध्यायमा पुरै हेऱ्यौँ भने अदुलबासीको होइन त्यहाँको अदुलबासीको घटना पछिसम्म आउँछ, जस्तो तामार आइसकेपछि पनि ऊ त्यो घटनासम्म आउँछ। ऊ भनेको पुरै परमेश्वरबाट टाढा भएर गएको थियो। त्यसपछि उसले कनानी स्त्रीसँग बिहा गरेको, जसको नाम चाहिँ त्यो सुवा समथिङ के छ है, र उसले पाएका छोराहरूबाट हेर्नु त त्यस्ता दुष्ट छोराहरू निस्किए कि परमेश्वरको नजरमा उनीहरू दुष्ट थियो भनेको, त्यो एर, अनान होइन, अनि अर्कोको नाम त सेलाहा थियो, तिनवटा थियो उनीहरूको छोरा, पछिको दुईवटा छ। त्यो कुराहरू के ल हेर्नु, आज गलत सङ्गतले गर्दाखेरि यहाँनिर यहुदाले धरी यहाँनिर गलत कार्य गरेको हामी भेट्छौँ होइन। यहुदाले धरी गलत सङ्गतले गर्दा उसको स्त्री, उसको त्यो के भन्छ छोराहरू धरी अधर्मी निस्केको कारण दुष्ट निस्केको घटना छ। तर उहाँको प्लान फेरि हेर्नु है, फेरि ओहो यहुदाबाटै यसो आउनुभयो थाहा छ हामीलाई, तर पनि उसले गलत सङ्गत गरेको कारण यो हो। र पछि त उसले तामार होइन आफ्नै बुहारी तामारसँग होइन व्यभिचार होइन त्यस्तो गरेर होइन फेरि त्यहीँबाट होइन जेर पेरिस होइन निस्किएको छ, त्यो त हामीलाई। तर पनि उसको हेर्नु त यो दुईटा जुन छोराहरू थिए, सेलाको घटना त हामीलाई होइन पुरा क्लियर भनेको छैन, जुन एर र अनानको घटना त छ नि त, दुष्ट निस्कियो।
कनानी स्त्रीसँग बिहा गरेको थियो नि त। तर हामीले सङ्गत पनि राम्रैकै गर्नुपर्छ। आज तपाईँहरू परमेश्वरको छोराछोरी हुनुहुन्छ, भरे तपाईँको छोराछोरी होइन अरूसँग सङ्गत गर्ने, अरूसँग विवाह गर्दै हिँड्यो भने ऊ पनि त्यस्तै दुष्ट निस्किन्छ कि, यहाँबाट त्यही सिकिन्छ कि, त्यस्तै दुष्ट निस्किन्छ। त्यो हुन दिनु हुँदैन। तपाईँ र हाम्रो काम के हो? त्यो रोक्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यी घटनाहरू परमेश्वरको वचनमा एक एक पदहरू उनीहरूलाई सम्झाउनुपर्छ होइन, उदाहरण दिएर हुन्छ कि होइन, वचनले यस्तो भनेको छ, यहाँनिर यस्तो क्यारेक्टरको यस्तो छ, सबै कुराहरू हामीले के अरे बच्चैदेखि सिकाउनुपर्छ कि, सिकाउनु। र अर्को छ स्यामसङ। ल हेर्नु, स्यामसङको पनि गलत सम्बन्ध थियो। न्यायकर्ताको पुस्तक हामी 16:19-21 हेऱ्यौँ भने त्यहाँनिर म पढ्दिनँ। न्यायकर्ताको पुस्तक 16:19-21 हेऱ्यौँ भने स्यामसङले दलिलासँगको सम्बन्धको कारण होइन आफ्नो शक्ति गुमाएको छ। हो, ऊ लास्टमा के भयो? बन्दी भयो, आँखा फुट्यो होइन, अब पुरै बन्दी भएर उसले त्यो चाहिँ जीवन बिताएको छ। किन? उसको गलत सम्बन्ध थियो नि त, गलत सङ्गत थियो नि त। उसले आफ्नो आत्मिक जीवनै नष्ट गर्यो गलत सम्बन्धले। हो, सुलेमान राजा भने, सुलेमान राजा हो नि त बुद्धिको त्यति धेरै धनी, सुलेमानको जस्तो बुद्धि कोही पनि थिएन। पूर्वको महारानी धरी आएर उसको होइन त्यो बुद्धिको कुराहरू सुन्न आएको थियो भने घटना थाहा छ। उसले पनि के गर्यो? रानी त 700वटा बिहा गर्यो गर्यो, 23वटा के भन्छ 300वटा चाहिँ उसले होइन बाँकी ल्यायो कि लगेर 1000वटा श्रीमती उसले थुपारेको छ। त्यसले गर्दा के गर्यो? ऊ पनि परमेश्वरबाट टाढा भएको घटना छ। र आज हामीलाई सङ्गतले पनि यति धेरै असर पार्छ। मैले अघि नै भने विश्वासलाई त कमजोर बनाउँछ बनाउँछ, चरित्रलाई पनि नष्ट। ल हेर्नु त कति चरित्रलाई नष्ट पारेको छ यहाँनिर। दिनाको चरित्र नष्ट छ, यो यहुदाको चरित्रलाई नष्ट त्यहाँनिर पार्यो, स्यामसङको चरित्रलाई खत्तम, त्यसपछि आयो सुलेमान राजाको चरित्रलाई खत्तम। ल हेर्नु त आयो कुनै अरू पनि छ है, मैले लिइनँ धेरै उदाहरण मैले दिइनँ। बाइबलमा धेरै उदाहरण छ, खोज्नु होला, पढ्नु होला, थाहा पाउनुहुन्छ। र अर्को हेर्नेछौँ हामी धनको प्रेम। धनलाई प्रेम गर्नुभयो भने पनि परमेश्वरबाट टाढा हुनुहुन्छ। थाहा थियो नि त हामीलाई यो सबै थाहा थिएन र? संसारसँग प्रेम गर्नु हुँदैन थाहा थियो, पापलाई प्रेम गर्दै हिँड्नु होइन, पापमा दिन प्रतिदिन त्यही पापमा लागि परेर पापलाई प्रेम गर्नु हुँदैन भन्ने थाहा थियो, खराब सङ्गत गर्नु हुँदैन थाहा थियो। ल हेर्नु, धनलाई प्रेम गर्नु हुँदैन भन्ने थाहा छ। मत्तीको पुस्तक 26:14-15, जहाँनिर यहुदा इस्करियोतीले होइन धनको लोभमा, धनको मोहमा होइन उसले के गर्यो? 30 चाँदीको सिक्कामा जिजसलाई बेचेको घटना छ। ल हेर्नु, जिजसलाई धनको लोभ के, धनको लोभ उसले के गर्यो? जिजसलाई होइन येशूलाई प्रेम गर्नुको साटो उसले धनलाई प्रेम गरिदियो। आज तपाईँ र हाम्रो माझमा पनि परमेश्वरलाई प्रेम गर्नुको साटो हामी धनलाई प्रेम गरेर हिँड्छौँ कि। कयौँ मान्छे धन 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 धनकै पछि लागेको हुन्छ। धन चाहिन्छ, नचाहिने होइन, तर हर वक्त के पैसा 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 गर्नु गलत हो। तपाईँ परमेश्वरको पछि लाग्नु, परमेश्वरको काम गर्नु, परमेश्वरलाई अगाडि लिएर हिँड्नु न, धन पछि तपाईँको त आइहाल्छ नि, किन आउँदैन? हरेक बाटो खुल्छ त नि। ल हेर्नु, धनको प्रेमले मानिसलाई ठुलो पाप लगाउँछ, हेर्नु पापमा लगाउँछ, ल हेर्नु पापमा पारिदिन्छ। आकान भन्ने हामीलाई थाहा छ। यहोशूको पुस्तक हामीले 7 त्यहाँनिर 20 र 21 हेऱ्यो भने आकान चोरको बारेमा हामीलाई थाहा छ। हो, ऊ धनको लोभमा फसेको थियो। त्यसको हामीले स्टोरी हेऱ्यौँ भने, स्टोरी जसरी पढ्यौँ भने मात्रै हामीलाई याद हुन्छ कि आकान त्यहाँनिर चोर थियो। उसले धनको लोभमा त्यहाँनिर भनेको छ कि जुन धन चाहिँ उसले लुकाउन हुन्थेन नि, जुन परमेश्वरको भण्डारमा लगेर राख्न पर्ने कुरा चाहिँ उसले आफ्नो घरमा लगेर चाहिँ जमिन मुनि लगेर गाडेको थियो। त्यो कारणले गर्दा के भयो? इजरायलीहरू हारेको थियो धनको लोभमा फसेर। ल हेर्नु, आकानले गर्दा त्यहाँनिर इजरायलीहरू त्यहाँनिर युद्ध गर्दाखेरि चाहिँ हारेको घटना हामी पार्छौँ।
पाउँछौँ कि। र यसरी हामी कसरी हार्यौँ भनिराखेको छ नि त त्यहाँ, कसरी हार्यौँ त नि हामीले भन्दाखेरि आकानले चोर गरेको, चोर के अरे धन चाहिँ लुकाएर राखेको थियो चोरेर। त्यसले गर्दा के भयो? आशिष रोक्छ। के भन्छ, धनको लोभले गर्दा परमेश्वरको आशिष रोकियो। ल हेर्नु त, रोकिएन त, ऊ युद्ध हार्न पर्यो नि त एउटाको गल्तीले गर्दा पनि। धनले हामीलाई यति ठुलो पापमा लगाउँछ कि। हननिया सफरियाले भन्दा होइन, हननिया सफिराले के गर्यो? धनको लोभमा झुट बोलेका छन्, धनकै लोभमा। प्रेरितको पुस्तक हामी 5 अध्यायको 1 देखि 5 सम्म हेऱ्यौँ भने त्यहाँ घटना तपाईँ पढ्न सक्नुहुन्छ। उनीहरूले चाहिँ पवित्र आत्मासँग झुट बोलेको घटना छ र उनीहरू त्यहाँनिर चाहिँ तुरुन्तै मरेको घटना छ। के को कारणले? धनकै कुरा आएको छ नि त, धनकै कुरामा आएर उनीहरू झुट बोलेका छन्। दुईटा बुढाबुढी मिलेर होइन उनीहरूले झुट बोलेका छन्, यतिमै बेचेको हामीले भनेर। ल हेर्नु न, पत्रुसले के तिमीहरूको त्यतिखेर पहिला तिमीहरूले नबेच्दा के तिमीहरूको थिएन र भनेर सोधिराखेको छ होइन। तिमीहरूले कतिमा बेच्यो भनेर सोद्धाखेरि त्यहाँनिर दुइटैले चाहिँ एउटै जवाफ दिएर देखेको छ नि त, अन the spot त्यहाँनिर डेथ भएको छ हननियाको। लगभग त्यसको 3 घन्टापछि चाहिँ उसको श्रीमतीको पनि मृत्यु भएको छ। उनीहरूले धनकै लोभमा झुट बोले। ल हेर्नु, आज धनको लोभमा झुट बोल्ने कैयौँ व्यक्तिहरू छन्, कैयौँ व्यक्तिहरू छन्। धनको होइन, धनको लोभमा झुट बोलेर होइन, झुट बोलेर यहाँ हनन्या सफरियालाई त त्यतिखेर नै तुरन्तै मरेको छ, मरे होइन, मृत्यु भएको छ उनीहरूको होइन। आकानको समयमा पनि त्यो भइरहेछ। यहुदा इस्करियोतले त आफैले सुसाइड गर्यो। आज तपाईँ धनको लोभमा झुट बोलिराख्नु भएको छ भने परमेश्वरबाट टाढा हुनुहुन्छ। अहिले खै हामीले त कतिचोटि बोल्यौँ तर अहिलेसम्म त केही भएको छैन भनेर नभन्नु होला। परमेश्वर न्याय गर्नुहुन्छ, एकदमै राम्रोसित न्याय गर्नुहुन्छ। हरेकको त्यो पाना पल्टिँदाखेरि थाहा हुन्छ कसले के गरिराखेको थियो भनेर। अहिले मक्ख परेर, अहिले झुट बोलेर, अहिले लालच गरेर होइन मलाई त केही भएको छैन, मैले जति झुट बोलेँ नि, जति लोभ गरेँ नि भनेर मक्ख परेर नबस्नु। हाम्रो परमेश्वर न्यायकर्ता हुनुहुन्छ, न्याय गर्नुहुन्छ, इन्साफ हरेकलाई दिनुहुन्छ। कसले गल्ती गरेछ, कसले गल्ती गरेछ। तपाईँ र हामीले अहिले ए त्यसले जति बोल्ने, जति होइन धनको कारण जति झुट बोले पनि, धन जति छुपाएर राखे पनि होइन, जति लुटे पनि त्यसलाई केही भएको छैन भनेर नभन्नु। एक दिन अवश्य हुन्छ, यहाँ पृथ्वीमा नभए नि माथि हुन्छ, यो सोच्नु। त्यही भएर परमेश्वरको अगाडि हामीले झुट पनि बोल्नु हुँदैन, हो पाप हो त्यो। हितोपदेश 12:22 भनेको छ कि झुट बोल्ने ओठहरू परमप्रभुलाई घृणित लाग्छ अरे। ल हेर्नु त, झुट बोल्ने ओठहरू परमप्रभुलाई चाहिँ घृणित लाग्छ। झुट र कपटले आत्मिक जीवन बिगारिदिन्छ अरे। झुट र कपटले आत्मिक जीवन चाहिँ बिगार्छ। मैले भनिरहेको हुन्छु कि पाइला पाइलामा ख्याल गर्नुपर्छ, पाइला पाइलामा के बोल्दैछ, के खाँदैछ, कहाँ जाँदैछ, कस्तोसँग सङ्गत गर्दैछ, यी कुराहरू पाइला पाइलामा हामीले ख्याल गर्नुपर्छ। त्यसै हामीलाई सचेत रह भन्नुभएको होइन कि कति सचेत रहनुपर्छ अहिलेको यो समयमा। ल हेर्नु, अर्को एउटा व्यक्ति पनि आएको थियो जिजसको पास, सायद मर्कुसको पुस्तक 10:21-22 त्यहाँनिर ऊ धनको प्रेम होइन, त्यो जवान व्यक्तिले धनलाई प्रेम गर्यो। यसुले चाहिँ होइन सबै कुरा बेचेर उसले के भन्थ्यो, अनन्त जीवन पाउनलाई वा के समथिङ के भनेको थियो, के गर्नुपर्छ होइन भन्दाखेरि उहाँले के भन्थ्यो, सबै कुरा बेचेर मलाई पछ्या भन्नुभएको थियो। तर उसले धनको कारणले यसुलाई पछ्याएन। हो, धनको कारणले गर्दा चाहिँ उसले चाहिँ यसुलाई पछ्याएन। उसलाई धनको कति प्रेम भएको नि त, प्रशस्त धन थियो उसँग। तर जिजसले सबै कुरा बेचेर मेरो पछि ल्याऊ भन्दाखेरि होइन, सबै कुरा बेचेर चाहिँ प्रभुको राज्यमा आऊ भन्दाखेरि चाहिँ उसले चाहिँ धनलाई चाहिँ छोड्न सकेन, बरु यसुलाई छोडिदियो। धनलाई कति प्रेम, ल हेर्नु, धनको प्रेमले मानिसलाई परमेश्वरबाट टाढा राख्छ। गेहेजीको नि ल हेर्नु, गेहेजीले पनि होइन, एलिसाको नोकर जुन गेहेजी छ ऊ पनि धनकै लोभमा फसेको थियो। एलिसाले छोडिदिएको छ होइन, कोही पनि चाहिँदैन भनेर नामान जुन कुष्ठरोग लागेको थियो त्यसलाई होइन पानीमा डुबुकी गरिसकेपछि उसले होइन प्रशस्त केही पैसा वा कुनै सुगन्धित चिजहरू होइन कुनै सामानहरू ल्याउँदाखेरि चाहिँ एलिसाले पर्दैन भनेको थियो। तर पछाडिबाट गेहेजी चाहिँ मेरो प्रभुले होइन मेरो मालिकले ल्याउनु भन्नुभएको छ भनेर झुट बोलेर चाहिँ उसले नामानबाट चाहिँ त्यो चाहिँ होइन धन ल्याएको छ। हेर्नु त आज गेहेजीले धनको लोभले गर्दा परमेश्वरको आशिष रोकिएको छ। 7 पुस्तासम्म उसको कुष्ठरोग। ल हेर्नु, धनको लोभले। आज यस्तो पछाडिबाट धनको लोभमा फस्ने धेरैजना हुनुहुन्छ। हो, कुरामा कुरा आइहाल्यो है। कैयौँले मलाई नै एमएमबी छोडिदिनु भनिराखेको थियो कि, किनभने हामी अमेरिकनसँग चाहिँ हामी चाहिँ के भन्छ फेलोसिप गरौँ सिस्टर होइन, अब हामी यतिको पढे लेखेका छौँ, किन त्यता लाग्नु पऱ्यो, उता टन्न डलर पनि आउँछ होइन, उता चाहिँ हामी लागौँ, बरु अमेरिका पनि हामी यत्तिकै जान पाइन्छ, यस्ता यस्ता कुराहरू भनेको थियो। मलाई त्यतिखेर नै एकदमै हाँसो लागेको थियो है। ओहो, एमएमबीको शिक्षा पाइसकेको व्यक्तिले पनि यस्तोसम्म भने, मैले यही गेहेजीको चाहिँ याद गरेको थिएँ कि त्यति बेला। ओहो, पछाडिबाट पनि होइन त्यस्ता व्यक्तिहरू आउँछन् कि हामीलाई लोभ लालच देखाउनको लागि। कैयौँ मान्छे यस्तो यस्तो होइन यस्तो कुरामा फसिरहेको छ। हो, युएसए भन्ने बित्तिकै, अमेरिका भन्ने बित्तिकै मान्छे त्यो पैसा भन्ने बित्तिकै शिवजीको तीन नेत्र भने जस्तै युएसको मान्छेसँग चाहिँ अलिकति लिङ्क भयो भने सब कुरा सेटल हुन्छ भनेर त्यतै लगाइराखेको हुन्छ। पुरै होइन इङ्ग्लिसमै प्रचार हुन्थ्यो, उनीहरूको वर्सिप हुन्थ्यो, फ्याले होइन वचनहरू पुरै टोटली हुन्थ्यो होइन, त्यो हुन्थ्यो। मैले एक दुईचोटि त म सुनेको थिएँ, किनभने मलाई लिङ्क पठाइदिएको कारण म कस्तो रहेछ त नि भनेर म सुनेको थिएँ, किनभने उनीहरू त्यति बेला एमएमएमै थियो। अनि त्यसपछि मैले टोटली छोडिदिएँ, यो गलत हो, यो चाहिँ गर्नु हुँदैन, सुनौँ कस्तो रहेछ के भन्दो रहेछ थाहा त हुन्छ एटलिस्ट भनेर म सुनेको मात्रै थिएँ, किनभने मलाई थाहा थियो कि त्यो भन्ने बित्तिकै मैले चाहिँ चट्टै छोडिदिएँ। अनि त्यो छोड्नुपर्छ, त्यसैको सङ्गतमा गएको भए फसिन सक्छ नि त। कि हामी आफ्नै आफैले जान सक्दैनौँ र? त्यो जानको लागि त्यो गर्नुपर्छ, हामी आफै पैसा कमाउन सक्दैनौँ, अरूको डिपेन्ड हुनुपर्छ र? अहिलेको व्यक्ति अरूमा डिपेन्ड हुनुपर्छ त, हामी आफै गर्न सक्छौँ, हामी आफै जान सक्छौँ जहाँ पनि। तर यस्तो लोभमा चाहिँ फस्नु हुँदैन। त्यही भएर पहिलो तिमोथी 6:10 के भनेको छ भने, पहिलो तिमोथीको पुस्तक 6:10 के भनेको छ भने, धनको प्रेम सबै प्रकारको खराबीको जड हो अरे। ल हेर्नु, धनको प्रेम चाहिँ सबै प्रकारको खराबीको जड हो। धनलाई परमेश्वरभन्दा माथि राख्दा मानिस परमेश्वरबाट टाढा जान्छ, हो, टाढा बनाइदिन्छ। सबै कुराको खराबीको जड भनेकै धन हो अरे। हो, सबै कुराको खराबीको जड नै धन हो। धन चाहिन्छ, मैले भनिरहेको छु, चाहिन्छ, तर ठिक्क गर्ने हो। परमेश्वरबाट टाढै हुने कुराले होइन तपाईँहरू जागिर गर्नुहुन्छ कैयौँजना होइन, अफिसमा होला कुनैमा के होइन, आफ्नो के फिल्डमा काम गर्नुहुन्छ भने होइन, धन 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 भनेर होइन, त्यो कुराले तपाईँलाई परमेश्वरबाट टाढा बनाएको छ भने त्यो कुरालाई ठ्याक्कै छोडिदिनुपर्छ, छोड्नुपर्छ। अर्को कुरामा परमेश्वरलाई प्रार्थना गरेर म होइन दिन प्रतिदिन तपाईँबाट टाढा हुँदैछु, जुन जब जुन कामले मलाई तपाईँबाट टाढा बनाउँदैछ भने त्यो कामबाट मलाई टाढा बनाउनुहोस्, त्यो भन्नुपर्छ। मैले तपाईँहरूलाई कयौँचोटि भनेँ होला, मैले कयौँ होइन मैले जबहरू चाहिँ त्यसरी छोडिदिएको छु कि जुन कुराले मलाई प्रभुबाटै टाढा बनाउने। बिहान 7 बजेसम्म बेलुका 5 बजेसम्म चाहिँ म पुरै टोटली त्यसमै भएर बसेँ भने त म के भन्छ अरे परमेश्वरबाट टाढा हुँदिनँ त, हुन्छु नि त। कयौँ कुराहरू त्यस्तो हुन्छ कि जुन कुरा चाहिँ हामीले छोड्न पर्छ कि बरु प्रभुलाई प्रार्थना गरेर बरु मलाई यो कामबाट टाढा बनाउनुहोस्, तर तपाईँबाट टाढा चाहिँ नबनाउनुहोस्। त्यो अनि तपाईँलाई त्यो सजिलो तरिकाको त्यो होइन एकदम होइन प्रभुबाट नै टाढा नहुने, कामबाट पनि टाढा नहुने, दुवै कुरालाई चाहिँ उहाँले त्यो सजिलो बनाउनुहुन्छ क्या तपाईँ हामीलाई। प्रार्थनामा माग्नुपर्छ, परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। र कामले पनि तपाईँलाई प्रभुबाट टाढा बनाइदिन्छ। हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँलाई सही लाग्छ वा गलत लाग्छ मलाई थाहा छैन, तर त्यो सही हो। एकछिन फुर्सद हुँदैन भन्ने हुन्छ, अनि त्यो व्यक्ति परमेश्वरबाट कति टाढा हुन्छ होला भन्नु त। फुर्सदै हुँदैन सिस्टर, वचन पढ्ने फुर्सदै हुँदैन अरे। ल हेर्नु, खाने फुर्सद हुन्छ, सुत्ने फुर्सद हुन्छ, हरेकसँग घन्टौँ घन्टौँ फोनमा कुरा गर्ने फुर्सद हुन्छ, घुम्ने फुर्सद हुन्छ, अरूको कुरा काट्ने फुर्सद हुन्छ, वचन पढ्ने फुर्सद हुँदैन। प्रभुलाई एकछिन प्रार्थना बसेर प्रार्थना गर्ने टाइम हुँदैन अरे। ल के हो त यो? यस्तो यस्तो छ ल। अशुद्धता र मूर्ति पूजाबाट पनि हामी टोटली अलग हुनुपर्छ। अशुद्धता र मूर्ति पूजाबाट नै हामी अलग बस्नुपर्छ। दोस्रो कोरिन्थीको 6:17, दोस्रो कोरिन्थी 6:17। ल तपाईँहरू त्यहाँ हैन विश्वासी र अविश्वासी भनेको छ, तपाईँहरू त्यहाँ 14बाट हेर्दै आए नि हुन्छ। त्यहाँ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो भनेर लेखेको छ है। 14बाट हामी हैन, म चाहिँ 17 मात्रै हेर्छु, अझ ओके 16बाटै हेर्न सक्छौँ हामी। 16बाटै छ यहाँ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूको बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन् अरे। ल हैन, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? परमेश्वरको मन्दिर तपाईँ र हामी हो। अब त्यो मूर्तिसँग के सम्झौता? त्यही भएर मैले अघि नै भने अशुद्धता र मूर्तिहरूबाट चाहिँ हैन, मूर्ति पूजाहरूबाट वा मूर्तिहरूबाट हामी टोटली अलग बस्नुपर्छ। हामी खुद परमेश्वरको यो मन्दिर हो, मन्दिर हौँ हामी, लेखेको छ त, परमेश्वरको मन्दिर हो भनेको छ। त्यही भएर यहाँ 17मा यसकारण तिनीहरूका बीचबाट निस्केर आओ। कयौँहरू अझै पनि निस्किन सक्नु भएको छैन, थाहा छ मलाई, निस्किन सक्नु भइरहेको छैन। तिनीहरूबाट तिमीहरू अलग हो रे, अझै अलग हुन सकिरहेको छैन। परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही पनि नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु रे। ल हेर्नु, जबसम्म त्यहाँबाट तिमीहरू निस्केर आउँदैनौ, जबसम्म तिनीहरूबाट अलग हुँदैनौ होइन, जबसम्म तिमीहरू अशुद्ध कुराहरू छुँदैनौ होइन, टाढा बस्छौ, तब मात्र होइन तिमीहरूलाई म ग्रहण गर्छु भन्नुभएको छ। ती कुराहरूबाट हामी अलग हुनु पर्यो, निस्केर आउनु पर्यो हामी। यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, संसारको कुराबाट निस्केर, गलत सङ्गतबाट निस्केर आउनु, धनको लोभबाट होइन निस्केर आउनु, पापबाट निस्केर आउनु, अशुद्ध कुराहरूलाई नछो भनेको छ, ती छुन भएन। तिनीहरूबाट होइन, तिनीहरूबाट तिमीहरू अलग हो भनेको छ, टोटली अलग हुनु पर्यो। अविश्वाससँग एउटै जुवामा नारिनु भएन। यी कुराहरू छ, तब मात्र ग्रहण गर्छु भन्नुभएको छ। जबसम्म हामी पवित्र हुँदैनौँ नि तबसम्म हामी पवित्र जीवन जिउन सक्दैनौँ। म यसलाई फेरि रिपिट गर्छु, जबसम्म हामी पवित्र हुँदैनौँ नि तबसम्म हामी पवित्र जीवन जिउन सक्दैनौँ। पुरानो करारमा पनि हामी हेऱ्यौँ भने प्रस्थानको पुस्तक हामी 20:3 होइन, मेरो के भन्नुभएको छ, अरू देवताहरूलाई नराख नढोग, यी कुराहरू भन्नुभएको छ। फेरि 32 अध्यायमा आउँदाखेरि त्यहाँनिर 32:4 आउँदा उनीहरूले फेरि त्यही सुनको बाछो बनाएर तिनीहरूले त्यहाँनिर ढोग गरेर पूजा गरेको घटना हामी धेरै पाउँछौँ नि त। त्यो भएर उहाँले के भन्नुभएको छ, पुरानो करारमा यी कुराहरू छ नि त, तर नयाँ करारमा आउँदा यी कुराहरूबाट अब त हामी निस्केर आउनु पर्यो नि त। फेरि हामी त्यही देवी देवतालाई ढोग्न जाने होइन, फेरि हामी तिनीलाई आराधना गर्ने, त्यो काम हाम्रो हो र? अब थियो पहिला, जबसम्म हामी प्रभुलाई चिनेका थिएनौँ, शिक्षा थिएन, थाहा थिएन, आँखा खोलिएको थिएन, बुद्धि थिएन होइन, यस्तो कुरा प्रभुले हामीलाई चुन्नु भएको थिएन, त्यति बेला हामी थियौँ नि त एक समय त त्यस्तै कुरामा हामी होइन ढोग्थ्यौँ, पूजा आराधना सब कुराहरू गर्थ्यौँ। तर अब त हामी त्यहाँबाट त त्यस्तो कुराबाट त हामी त अलग बस्नु पर्यो नि त। त्यो अशुद्ध कुराहरू नछौ। जब मानिसले परमेश्वरभन्दा अरू कुरालाई ठुलो बनाउँछ नि त्यो मूर्ति पूजा हो। परमेश्वरभन्दा अरू कुनै पनि कुरालाई उसले होइन कुरालाई चाहिँ ठुलो बनाउँछ वा माथि राख्छ भने त्यो मूर्ति पूजा हो। गलातीको पुस्तक हामी 5:19 पनि हेर्छौँ। गलातीको पुस्तक 5:19।
व्यभिचार हैन, म यसलाई हेरेरै पढ्छु। 5:19। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना हैन, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकपन, अश्लील मोजमज्जा र यस्ता कुराहरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् अरे। हेर्नु त कति कुराहरू छ, ओ my lord. हेर्नु त, पापमय स्वभावका कामहरू हामी त्याग्नै पर्छ, त्यो प्रत्यक्ष छन् भनेको छ क्या, जो देखिन्छ। व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, प्रियपन, अश्लील मोजमज्जा, यस्ता अरू जसको विषयमा तिमीलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। ल हेर्नु, अब यसबाट हामी अलग हुनु पर्यो कि यसमै लाग्ने? यसमै लाग्ने कि योबाट हामी चाहिँ टाढा बस्ने? ल हेर्नु, यति धेरै कुराहरू छ। म त व्यभिचार गर्दिनँ भनेको छ, डाहा गरिरहेको छ। सुन्नु है, म त व्यभिचार त गर्दिनँ, त्यसपछि मूर्ति पूजा पनि गर्दिनँ, मन्त्रतन्त्र त्यस्तो केही छैन ममा भन्यो, झगडा गर्दै हिँडेको छ, क्रोध गर्दै हिँडेको छ, फुट ल्याउँदै गरेको छ। मैले अघि नैबाट भनिरहेको छु है, वचनमै छ नि त। मोज मस्ती गरेर हिँडिरहेको छ। के तपाईँ परमेश्वरको राज्यको हकदार हुनुहुन्छ? नेभर। लेखेर राख्नु हुनुहुन्न। हो, कोही पनि हुँदैन। यस्ता कुरामा लिप्त भइसकेको मान्छे परमेश्वरको राज्यको हकदार हुँदैन, नरकको हकदार हुन्छ, त्यो चाहिँ कन्फर्म हो। परमेश्वरको राज्यको चाहिँ हकदार बन्ने छैन, तर नरकको चाहिँ कन्फर्म हो। यो फेरि लेखेर राख्नु, नरकमा चाहिँ कन्फर्म हो फेरि। ओके, एबिसी 5:11 पनि हेर्छौँ हामी। अन्धकारका निष्फल कामहरूमा सहभागी नहो भनेको छ र तिनीहरूलाई प्रकट गर भनेको छ। नहो तर तिनीहरूलाई प्रकट गरिदियो भनेको छ। अन्धकारका निष्फल कामहरूमा सहभागी नहो। अझै पनि कैयौँ व्यक्तिहरू चाहिँ त्यही कामहरूमा सहभागी भइरहेको छ, अन्धकारका कामहरू, यस संसारका अन्धकारका कामहरू। यही त हो त, जति कुराहरू मैले भनिरहेको छु यही कुराहरू होइन त, यही कुरामा के भन्छ सहभागी भइरहेको छ। कैयौँ कुरा दिमागमा आएको थियो, अब धेरै बोल्नु भएन, टाइम धेरै छैन है। ल हेर्नु, पाप, झुट होइन, अनैतिकता, दुष्ट कामहरू, यी सबै अन्धकारका कामहरू। यी कामहरूले मानिसलाई परमेश्वरबाट टाढा बनाउँछ। र जति पनि मैले भने यो गलातीको पुस्तक 5 हामी 19, 20, 21 हामी यी सबै कामहरू अन्धकारका कामहरू, योबाट हामी टाढा बस्नै पर्छ। र मैले घमण्ड नि भनिराखेको छु है, घमण्डलाई हेर्नु, हितोपदेश 16 हामी 18मा हेऱ्यौँ भने घमण्डपछि नाश आउँछ। जब मान्छेलाई घमण्ड आउँछ नि, घमण्ड पनि वचनमै आओस्, प्रभुमै गरे पनि प्रभुमै घमण्ड गर्नु भनेको छ। अरू कुरामा घमण्ड आउने होइन कि, धन छ भनेर घमण्ड नगर्नु, पढे लेखेको छु भनेर घमण्ड नगर्नु, सुन्दरता छ भनेर घमण्ड नगर्नु। करोडपति पनि रोडपति हुन एक सेकेन्ड लाग्दैन। घमण्ड, धनको घमण्डले के गर्यो? तपाईँ हिरो हुनुहुन्छ भने जिरोमा ल्याइदिन्छ। सुन्दरता हेर्नु, तपाईँको अहिले पो सुन्दरता हुनुहुन्छ, यो सुन्दरता कति हो? त्यही 70-80 देखिको उमेरसम्म त तपाईँको सुन्दरता होला। ए कहाँ हुनु, अझ 40-50 वर्षको उमेरसम्म पो सुन्दरता हो त। त्यसपछि त तपाईँको सुन्दरता पनि त घट्दै घट्दै जान्छ। के को लागि घमण्ड? पढाइ लेखाइ रे, यस संसारको पढाइ लेखाइ परमेश्वरको वचनसँग के तुलना गर्ने? यस्ता कुराहरू घमण्डपछि नाश आउँछ अरे। घमण्डले मानिसलाई परमेश्वरबाट होइन धेरै टाढा बनाउँछ, धेरै टाढा बनाउँछ। धन सम्पत्ति छ होइन, मेरो धन सम्पत्ति टन्नै छ भन्नु होला, पढाइ लेखाइ मेरो टन्नै छ होइन, म यति धेरै ब्याङ्क ब्यालेन्स टन्नै छ मेरो, यति राम्रो छु म होइन, सबै समय एकदमै राम्रो गरेँ, यो घमण्ड हो, यो कुरा बेकार हो, बेकार। सायद उपदेशकको पुस्तकमा होला, सब कुरा व्यर्थ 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 भनेको छ, चेक गर्नु होला। मलाई ठ्याक्कै रेफरेन्स थाहा भएन है, तर उपदेशकको पुस्तकमै छ त्यहाँनिर।
हरेक कुराहरू व्यर्थ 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 भनेको छ। 7-8 कतितिरै छ। ल हेर्नु, कयौँ व्यक्तिहरूले चाहिँ अरूलाई क्षमा नगर्नेको कारणले पनि परमेश्वरबाट टाढा हुन्छ। क्षमा नगरिदिएको कारणले गर्दा, ऊभित्र क्षमा गर्ने हृदय नै नभएको कारणले गर्दा। मत्तीको पुस्तक 6:15 भन्छ, म एकैछिन दिन्छु है, धेरै छैन। मत्तीको पुस्तक 6:15 के भन्छ, यदि तिमीहरूले मानिसहरूलाई क्षमा गरेनौ भने तिमीहरूको पिता पनि तिमीहरूको अपराधहरूलाई क्षमा गर्नुहुन्न भनेको छ। मैले यहाँ सर्टकटमा भनिदिएको छु है, त्यहाँ हेर्नु होला। यदि तिमीहरूले अरू मानिसहरूलाई क्षमा गरेनौ भने होइन, तिमीहरूको पिताले पनि तिमीहरूलाई चाहिँ क्षमा गर्नुहुन्न भनेको छ। क्षमा गर्नुपर्छ हामीले। त्यो हृदय, त्यो मन होइन, ढुङ्गाको मन होइन नि त। अब त हामीलाई त मासुको हृदयको मन छ त हामीसित, क्षमा गर्नुपर्छ। एकछिन होला क्रोध आउने, एकछिन होला रिस आउने होइन। एफिसीको 4:26 भन्छ कि घाम अस्ताउनुभन्दा अगाडि नै तिमीहरूको रिसलाई चाहिँ मार भनेको छ। हो भनेपछि होइन, हामी अरूसँग रिसिन्छौँ, झगडा गर्छौँ, यो त्यो गर्छौँ भने पनि हामीले क्षमा दिनुपर्छ क्या। क्षमा दिनु भएन भने पनि तपाईँ यहाँ भनेपछि पिताहरूले तिमीहरूको पनि अपराधलाई क्षमा गर्नुहुन्न भन्नुभएको छ क्या। भनेपछि त हामीले अरूलाई क्षमा गर्दैन भने त हाम्रो अपराध पनि त कहाँबाट क्षमा हुँदो रहेछ त नि? क्षमा त गर्नुपर्दो रहेछ। ल हेर्नु, रिसले आत्मिक जीवनलाई नष्ट पारिदिन्छ कि। हो, संसारको म पनि हामी सुन्छौँ, रिसले आफैलाई खान्छ भन्छ कि। रिसले आफैलाई खान्छ भने चाहिँ रिसले आत्मिक जीवनलाई पनि नष्ट गरिदिन्छ। रिस गर्नु तर पाप नगर्नु भनेको छ अझै। रिस गर्नु पाप पनि नगर भनेको छ। किन उसले बारम्बार रिस गर्न सक्दैन नि त। क्षमा गर्ने हृदय हामीलाई दिनुभएको छ भने कसैले तपाईँले क्षमा गरिदिनु भएको छैन भने क्षमा गरिदिनु। कसैलाई दुश्मनी बनाएर नराख्नु। दुश्मनी बनाउनु पनि जरुरतै छैन। हो, वचनको कुरामा ऊ दुश्मनी हुन आउँछ, त्यसले मलाई मन पराउँदैन, यसले हामीलाई यस्तो भन्छ उस्तो, ठिकै छ। तर पनि हामीले त ठिक छ, यसको पनि सद्बुद्धि दिनुहोस्, यसलाई पनि होइन राम्रो वेमा ल्याउनुहोस्, वचनमा अझै होइन राम्रोसँग बुझ्न सक्ने बनाइदिनुहोस् भनेर हामी ऊ बोल्न आउँछ भने हामी बोल्छौँ नि त। हो, कहीँ ठोक्यौँ भने पनि ऊ लड्यो भने त हामी उठाउनु पर्छ नि त। ए यो त मेरो दुश्मनी हो भनेर हामी नउठाइकन त हिँड्दैन मलाई। दुश्मनलाई धरी प्रेम गर्न सिकाउनु भएको छ। एक गालमा हान्यो भने अर्को गालमा पनि थाप्दियो भन्नुभएको परमेश्वर हाम्रो हुनुहुन्छ। धेरै पछि यो वचन याद आयो है। ओके, ल हेर्नु, परमेश्वरको आज्ञा नमान्नको कारणले पनि परमेश्वरबाट हामी टोटली टाढा। आज मैले जति कुराहरू पनि भने नि, यी सबै कुराले तपाईँलाई परमेश्वरबाट टाढा बनाउँछ कि। साना साना कुराहरूदेखि लिएर परमेश्वरको आज्ञा नमाने। हामीलाई थाहा छ उत्पत्तिको पुस्तकको 3 अध्यायदेखिबाटै त्यहाँनिर हामी 6, 7, 8बाट हेऱ्यौँ भने परमेश्वरले जुन फल नखा भन्दा त्यही फल खाएर उनीहरू दुइटै बुढाबुढी होइन, आदम र हव्वाले जुन पाप गरेका थिए, जुन होइन जुन प्रभुको आज्ञालाई उल्लङ्घन गरेका थिए, ती होइन आज्ञा उल्लङ्घन गरेको कारणले, परमेश्वरको आज्ञा नमानेको कारणले उनीहरूलाई बगैँचाबाटै निकाल्न परेको थियो। ल हेर्नु, सुरुवातदेखि नै यो भइरहेको थियो। र साउलले पनि पहिलो स्यामुलको पुस्तक 15:22-23 चाहिँ साउल जुन राजा छ, फर्स्ट राजा जुन बेन्जामिनको गोत्रबाटै छ साउल राजा, परमेश्वरको वचन नमान्दाखेरि हो साउलले चाहिँ परमेश्वरको आदेशलाई पुरा गरेन होइन। आदेशलाई पुरा नगरेको कारणले गर्दा चाहिँ ऊ चाहिँ के गर्नु पर्यो, परमेश्वरले उसलाई चाहिँ राजपदबाट चाहिँ हटाइदिनु भएको छ। ल हेर्नु, टोटली आदम र हव्वालाई बगैँचाबाटै निकालिदिनु भयो भने, यो राजालाई राजगद्दीबाटै हटाइदिनु भयो भने के आज तपाईँ र हामीले जुन होइन जुन पद पाउँदैछौँ, त्यो जुन पद पाइरहेको छ त्यो के हट्न फेरि लाग्दैन र? लाग्छ त, त्यो पनि त हट्छ। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरको आज्ञा मानेन भने साउल जसरी, आदम र हव्वा जसरी के हाम्रो पद पनि जाँदैन र? जान्छ। जुन ठाउँमा राख्नुहुन्छ त्यो ठाउँबाट निकालिदिनुहुन्छ। ए मैले यस्तो ठुलो पोस्टमा छु भनेर कोही पनि होइन आफूमा अहङ्कार नगरे हुन्छ, किनभने परमेश्वरले निकालिदिनुहुन्छ, हटाइदिनुहुन्छ। साउललाई पद गर्दै होइन राजाको पदबाटै हटाइदिनु भयो, आदम र हव्वालाई बगैँचाबाटै निकालिदिनु भयो। तपाईँ र हामीलाई पनि छोड्नुहुन्न प्रभुले। तर आज्ञा जसले मान्छ नि, जसले प्रभुको ज्ञान अनुसार चलेको छ नि, बुद्धि ज्ञान उहाँको मार्ग उहाँले सिकाउनुको वचन अनुसार जो चलेको छ नि, त्यसलाई चाहिँ उहाँले सम्हालेर राख्नुहुन्छ। हो, दाउदलाई व्यभिचार त गर्यो, तर पनि उसले पश्चाताप गरेर आएको छ। साउलले गरेको थिएन, त्यही भएर ऊ मर्न परेको छ। पश्चाताप गरेर फेरि आउनलाई त उहाँले चान्स पनि त दिनुभएको छ। युसुफले हेर्नु, उसको राजगद्दी सम्हाल्न पाएको छ, घर परिवार होइन, दाजुभाइ जहाँ काम गरेको छ त्यहाँबाट उसलाई निकालेर जेलमा समेत हालेको छ होइन, तर पनि उसले कत्रो पोस्ट पाएको छ हेर्नु। हो, जसले मान्छ उसलाई एकदम उच्च स्थानमा लानुहुन्छ, जसले आज्ञा मान्छ उसलाई सबसे निचे पनि पार्नुहुन्छ कि प्रभुले। यो पनि याद राख्नु होला। तपाईँ र हामीलाई होइन प्रभुले माथि उचाल्ने र तल थेचाल्ने दुइटै प्रभुले गर्नुहुन्छ होइन, त्यो स्थानमा पुर्याउने र तल खसाल्ने काम। आज्ञा पालना नगर्दा पनि परमेश्वरको हामीले सम्बन्ध हाम्रो बिग्रिन्छ र परमेश्वरबाट हामी टाढा बस्छौँ। त्यही भएर हामीलाई ज्ञानको जरुरी छ। ज्ञान भएन भने हामी नष्ट हुन्छ। त्यही भएर होशे 4:6 के भन्छ, मेरो प्रजा ज्ञानको अभावले गर्दा नष्ट भएको छ। ल, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। आज यस हामीलाई ज्ञान त थियो नि त। हो, कैयौँजना पास्टर व्यभिचार गर्दै हिँडेको छ, पास्टर लोभमा फसिरहेको छ, पास्टर के भन्छ संसारको प्रेममा छ, पास्टर घमण्ड गरिरहेछ होइन, पास्टरले प्रभुको आज्ञा उल्लङ्घन गरेको छ भने के उसलाई थाहा थिएन होला त? यो ज्ञान, यो वचन थाहा थिएन होला त? थाहा थियो, थाहा हुँदा हुँदै पनि यो काम गरिरहेको छ कि। तर टोटली होइन परमेश्वरको वचनलाई उसले चाहिँ हल्कामा लिएको कारणले गर्दा, हल्कामा लियो, आगोलाई छोयो पोल्छ होइन, के भन्छ पानीमा होइन पौडी खेल्न नजाने मान्छे वा जाने पनि कोही मान्छे पानीमा हम्फ्रायो भने त्यो मर्छ होइन, गहिरो छ भने जसले पनि त खान सक्छ। करेन्टलाई छोयो भने करेन्ट लाएर मर्न सकिन्छ, विष खायो भने मरिन्छ भन्ने कुरा थोरै विषले पनि मान्छे मर्छ भने थाहा छैन त, थाहा छ नि त। त्यसै गरी आज परमेश्वरको एक एक वचनले हामीलाई यति होसियारी, यति धेरै चेतावनी दिएको छ भने पनि अझै पनि मान्छेहरू चाहिँ ज्ञानमै कमी छ, हल्कामा लिएको हो। तर परमेश्वर होइन, परमेश्वरलाई हल्कामा नलिनु भनेको छ। परमेश्वरलाई के भन्छ, हाम्रो परमेश्वर ठट्टा होइन, ठट्टाको परमेश्वर हुनुहुन्न भनेको छ क्या। गलातीको पुस्तक हामी 6 अध्यायमा हेऱ्यौँ भने त्यस्तो छ। ल हेर्नु, त्यही भएर आज हामीले यति धेरै कुराहरू, समय भइसकेको छ है, मैले यतिमै रोक्न लागेँ। यति धेरै कुराहरू आज हामीले हेऱ्यौँ, तर यी कुराहरूलाई चाहिँ हृदयमा राख्नु पर्यो, हृदयमा राख्नु पर्यो, पालना गर्नु पर्यो, लिएर हिँड्न पर्यो। संसारको प्रेमबाट टाढा बस्नुहोस्, पापप्रतिको प्रेमबाट टाढा बस्नुहोस् होइन, खराब सङ्गतबाट टाढा बस्नुहोस्, धनको प्रेमबाट टाढा बस्नुहोस्। त्यसपछि आयो होइन अशुद्धता, मूर्ति पूजाहरूबाट टाढा बस्नुहोस्, यी घमण्ड होइन, के भन्छ यो परमेश्वरको आज्ञा नमान्ने कुराहरू, यस्ता उल्लङ्घन गर्ने कुराहरूबाट तपाईँहरू टाढा बस्नुहोस्। तब मात्रै हामी परमेश्वरको नजिक चाहिँ आउन सक्छौँ कि, नत्र यी सबै कुराले हामीलाई परमेश्वरबाट टोटली टाढा बनाउँछ र यी कुराहरूबाट हामी आज अलग हुनै पर्छ, अलग हुनै पर्छ। परमेश्वरलाई होइन एउटा खुट्टा परमेश्वरमा, एउटा खुट्टा संसारमा राखेर हिँड्नुभयो भने तपाईँ न यता न उता गर्नुहुन्छ। परमेश्वरबाट त हुँदै हुनुहुन्न, संसारमै जानुहुन्छ, किनभने संसारको प्रेमले तपाईँलाई त्यसरी तानेर लैसकेको हुन्छ। परमेश्वरबाट तपाईँ आउनै सक्नुहुँदैन। तर यी कुराहरूलाई लिएर पश्चाताप गरेर, वचन मनन गरेर, वचनलाई लिएर दिन रात प्रार्थना गरेर होइन हरेक कुराहरू हामी वचन अनुसार हिँड्यौँ भने तब मात्रै हामी परमेश्वरबाट चाहिँ टाढा हुँदैनौँ कि, नत्र भने हुन्छौँ। यस्ता कुराहरूबाट चाहिँ हामी आज होइन यति धेरै कुराहरू हेऱ्यौँ। तपाईँहरू सिरियसली लिनु होला, सिरियसली, हल्कामा नलिनु होला। आज कैयौँ व्यक्तिले हल्कामा लिएको कारणले गर्दा यी कुराहरूमा फसिरहेका छन्। हो, जसले प्रचार गर्छ त्यही व्यक्ति फसिरहेको छ। हो, जो व्यक्तिले ठुला ठुला सभाहरूमा गरेर होइन कैयौँको भिड लगाएर प्रचार प्रसार गरेर गरिरहेको छ त्यही व्यक्ति पनि फसिरहेको छ। किन तपाईँ र हामी फस्दैनौँ त? फस्छौँ नि त। तर यी कुराहरूलाई चाहिँ हामी जीवनको हरेक पाइला पाइलामा लिएर हिँड्नुपर्छ, तब मात्रै हामी मजबुत हुन सक्छौँ। ओके, आजलाई चाहिँ यति नै। अर्को हप्ता चाहिँ हामी फेरि चाहिँ भेट हुनेछौँ है, एउटा प्रार्थनाद्वारा छुट्नेछौँ। सेयर गर्नुहोला, कमेन्टहरू गर्नुहोला होइन, चुपचाप नबस्नुहोला, किनभने समय खराब छ होइन, दिन नजिक आइसकेको छ। हामीले हरेक आफू त बचे बचे अरूलाई पनि हामीले बचाउनु छ, सुसमाचार सुनाउनु छ, अरूलाई पनि हामीले चेतावनी दिनु छ, होसियार गराउनु छ, वचनले होइन हामीलाई अरूलाई पनि वचनद्वारा उत्साहित गराउनु छ। यी कुराहरू तपाईँ र हाम्रै काम हो कि, तपाईँ र हाम्रै काम हो। त्यही भएर हामीले यस होइन, मैले मेरो त उद्धार भइसक्यो, म त चुप लाएर घर बस्छु, त्यो होइन। जहाँ भेट्नुहुन्छ, जहाँ जुन माध्यम होइन, फोन गरेर हुन्छ कि वाट्सएपबाट हुन्छ कि भोइस क्लिप हुन्छ कि भोइस मेसेज पठाएर हुन्छ कि भेटेर हुन्छ कि होइन, अब लेटरै लेखेर पठाएर हुन्छ कि होइन, ती कुराहरूबाट पनि हामीले चाहिँ अरूलाई पनि चाहिँ हामी सुनाउन सक्छौँ। तपाईँको एउटा वचनले पनि अरू कसैको उद्धार हुन सक्छ। हामी एउटै वचनले उद्धार भइरहेको हो। कसैले नभनिदिएको भए, कसैले प्रचार नगरिदिएको, कसैले नसुनाइदिएको भए कहाँबाट हामीलाई थाहा हुन्थ्यो त? थाहा हुन्थेन नि त। आज यति रहस्यको कुरा होइन, सारा सृष्टिको मालिक सृष्टिकर्तालाई हामीले चिन्ने मौकै पाउँथेन। आज कैयौँजना वञ्चित छन् यो कुराबाट हो, कैयौँजना अझै पनि सुन्न पाइरहेका छैनन्। कै त राम्रोसँग नसुनाइदिएको कारणले होइन, राम्रोसँग नसुनाउनुको कारण भनेको तपाईँ र हाम्रै गल्ती हो। बोलीमा पनि राम्रोसँग सुनाउन सक्ने त्यो क्षमता राख्नुपर्छ क्या हामीले। ओए आइज त म यहाँ प्रभुको बारेमा सुनाउँछु भनेर हुन्छ? सुन्नुहोस् होइन, यस्तो छ, कैयौँजना आए होला प्रभुको बारेमा सुनाउन होइन, तर यस्तो हो उस्तो हो भनेर हामी सुनाउन सक्छौँ क्या राम्रोसँग। सुन्दैन भने त ठिकै छ, कैयौँ सुन्दैनन्, तर कतिलाई त सुन्ने हुन्छ नि तपाईँ र हामी जस्तो अरूको कुरा सुन्ने। तपाईँ र हामीलाई हामी चुन्यौँ भनेको अरूको कुरा सुन्ने व्यक्ति हो, हामी सुनेको हो नि त। कैयौँ व्यक्ति त एकदम झर्केर सुन्नै चाहँदैन क्या, त्यस्तै व्यक्ति त आज प्रभुले चुन्नु भएन त नि। आज तपाईँ र हामी त एकदम सुन्ने होइन, सुन्न सक्ने मान्छे भएर पो दुईटा कान त प्रभुले सुन्नै दिनुभएको। अरू कुरा पनि सुन्नुपर्छ, आफ्नो कुरा मात्रै होइन, अरू कुरा सुन्नुपर्छ है भनेर हामीले होइन सुनेको। तर अरूलाई त्यस्तो छैन, आफ्नै कुरामा ढिप्पी छ, अरू कुरा किन सुन्ने, मलाई सबै कुरा थाहा छ, ए यिनीहरू कति आएको किन भनिराख्नुपर्छ भनेर आफैमा घमण्ड छ ल त। त्यही भएर प्रभुले उनीहरूलाई पनि चुन्नु भएको छैन, चुनिएका छैनन्। तर तपाईँ र हामीलाई त आज होइन, त्यही भएर आफैलाई आफैलाई हामी यति प्राउड फिल गर्छौँ कि प्रभुले यस्तो समय, यस्तो होइन, यस्तो यो संसारबाट हामीलाई अलग गराउनु भयो, हामीलाई चुन्नु भएर आफ्नो होइन, आफ्नो छोराछोरी बनाएर हामीलाई राख्नुभयो ल हेर्नु त। आज त्यो स्वर्गको स्थानमा राख्नुभएको छ, अनन्त जीवनमा, जहाँनिर सुख होइन, जहाँनिर रुनु पर्दैन, जहाँनिर होइन त्यो हाम्रो लागि एकदमै पुरै गोल्डै गोल्ड, त्यस्तो ठाउँमा आज हामीलाई राख्दै हुनुहुन्छ। न दर्द छ, न आँसु छ, न कुनै समस्या छ, कुनै त्यस्तो ठाउँ छैन नि त स्वर्गमा। त्यस्तो ठाउँ आज हामीलाई चाहिँ उहाँले तयार गर्दै हुनुहुन्छ ल। कति हामी होइन, अब अरूले त होइन होइन त्यो हामीलाई दिएको हो कि चुनिएको कारणले गर्दा त्यो तपाईँ र हामीले प्राप्त गर्नुपर्छ। त्यो चाहिँ नगुमाउनु होला कसैले पनि। त्यो गुमाउन सक्छ क्या, उद्धार गुमायो भने के हुन्छ, पाइँदैन नि त। त्यो सकेसम्म चाहिँ तपाईँले जुन एनी how, म बारम्बार भन्छु, एनी how हामी चाहिँ जसरी भए पनि चाहिँ हाम्रो एउटै लक्ष्य हुनुपर्छ कि त्यो चाहिँ होइन स्वर्गको त्यो स्थान चाहिँ हामीलाई चाहिँ टेक्न पाऊँ, त्यो अनन्त जीवनमा हामी जसरी भए पनि जान पाऊँ। त्यसको लागि त हामीले यति धेरै सङ्घर्ष यो पृथ्वीमा गर्नुपर्छ, यति धेरै कुराहरूले हामीले त्यागेर हिँड्न सक्नुपर्छ, कैयौँ कुराबाट हामी अलग बस्नुपर्छ, कैयौँ कुराहरूबाट हामी टाढा बस्नुपर्छ, तब मात्रै पाउँछ प्राप्त। एउटा स्टुडेन्ट, एउटा पढाइ लेखाइ गर्ने व्यक्तिलाई पनि जब हामी साथीसँग होइन घुम्ने, मोबाइल, फिल्मबाट, टेलिभिजनबाट हामी जबसम्म टाढा बस्दैनौँ तबसम्म एउटा स्टुडेन्टले पढाइ गर्न सक्दैन कि। त्यस्तै गरी आज होइन, अब कतिले भन्नु होला फेरि यो आजकल टेक्नोलोजीको समयमा मोबाइल त, तर त्यसमै लिप्त भयो भने त पढ्न सक्दैन नि त। खालि खेलेको छ, गेम खेलेको छ, रिल्सहरू हेरेको छ भने ऊ त्यो एचिभ गर्न सक्छ जुन उसले एचिभ गर्ने कुरा पाउँदैन नि त। त्यस्तै गरी आज हामीले पनि यस्ता कुराहरूबाट हामी टाढा बस्यौँ भने मात्रै जुन कुरा हामीले एचिभ गर्न हामीले चाहेका छौँ नि तब मात्रै पाउँछ। वा, प्रभुलाई धन्यवाद दिन्छु। हुन्छ, अर्को हप्ता चाहिँ हामी फेरि भेट हुनेछौँ है, एउटा प्रार्थनाद्वारा छुट्नेछौँ।
प्रभु, हजुरलाई धन्यवाद दिन्छु, यतिका समयसम्म हजुरले साथ दिनुभयो र हजुरको छोरीलाई होइन बोल्न सक्ने पवित्र आत्माद्वारा बनाउनु भयो पिता। आजको वचनले पिता हरेकलाई यो संसारको कुराहरूबाट अलग राखेर होइन हजुरको प्रेममा चल्ने योग्यको, हजुरलाई प्रेम गर्ने योग्यको होइन, हजुरलाई मित्रता बनाएर हिँड्न सक्ने योग्यको बनाउनुहोस् पिता होइन। हजुरलाई धन्यवाद गर्छु पिता, र आदर, महिमा, सम्मान, प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। हुन्छ, अर्को हप्ता हामी फेरि भेट हुनेछौँ है। सबजनालाई जय मसीह, praise the Lord, have a great day, bye bye.